लामो समयसम्म निराश हुन जिन्दगी छोटो छ। नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी बसमा चढेर पोखरा जाँदैछौँ। भोलि चाहिँ मुक्तिनाथ पुगिन्छ होला। हेलो गाइस, गुड मर्निङ। आज चाहिँ बिहान भयो रहेछ। हामी चाहिँ मुक्तिनाथ आज कि भोलि मुक्तिनाथ गइन्छ। ट्याक्कै बस पार्कको लागि निस्किसक्यौँ गाडीमा। जोमसोम आइपुग्यो हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर। यहाँ चाहिँ हामी मुस्ताङमा रहेको जोमसोममा आइपुग्यौँ। यहाँ अलिअलि घुमिरहेछौँ। यहाँ चाहिँ मरुभूमि हुने भएकाले मुस्ताङमा यस्तो घर हुँदो रहेछ। यो चाहिँ मुस्ताङमा रहेको सुग्गा खालको पहाड हो। यहाँबाट चाहिँ हामी मुस्ताङको अलग्गै रोमाञ्चक दृश्य देख्न सक्छौँ। यो चाहिँ मुस्ताङमा रहेको झोलुङ्गे पुल।
हामीले मुक्तिनाथ टेम्पल घुम्यौँ। त्यहाँ हामीले 22 108 धारा पनि अरे मन्दिर पूजा गऱ्यौँ। त्यसपछि दुईवटा पोखरी थियो। हिँड्यौँ, हिँडेपछि अलि माथि पुग्यौँ। त्यहाँ पुगेपछि चाहिँ मलाई अलिअलि ऊ भयो यो फिङ्गर समस्या। अनि अलि घाम यस्तो रगटेपछि अनि अलि घाममा बसेपछि अलिक ठिक भइहाल्यो। अनि त्यसपछि हामी बसको लागि हिँड्यौँ। यहाँ हामी बसको लागि हिँडेर हामी चाहिँ बसमा चढेर यहाँ कुन ठाउँ हो?
यो जोमसोम।
जोमसोममा आइपुग्यौँ। अनि अलिअलि फोटोहरू पनि खिच्यौँ अनि खाजा खायौँ। अनि खाजा खाएर खाना खायौँ।
होइन, एक सेकेन्ड, म भी आउँछु, म भी आउँछु।
आएको अलि यो चाहिँ अलि राम्रो ठाउँ रहेछ नेपालको।
राम्रो।
चिसो त अलि छँदैछ तर मरुभूमि हो। मनाङ र मुस्ताङमा मरुभूमि चाहिँ यो मुस्ताङमा अलि धेरै मान्छे घुम्न पर्यटकहरू आउँछन्। मनाङमा चाहिँ अलिक कमै आउँछन्, तर मनाङ मरुभूमि हो। उता साइडमा फेरि चाइनाको बोर्डर रहेको छ, त्यहाँ पनि घुम्न जान्छ मान्छेहरू। विदेशी पर्यटकहरू बढी हुने भएकाले यहाँको खानापिना पनि महँगै हुन्छ। अनि यहाँ घुम्नको लागि एकदम राम्रो ठाउँ हो।
अब तिमीलाई
यहाँको हरियाली दृश्यले मनमोहक बनाएको छ।